अप्रत्याशित समीकरण बनाउँदै सत्तामा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सञ्चालनमा तालमेल अभाव देखिन थालेको छ। स्थायित्वको मुद्दासहित उनीहरू एक ठाउँमा उभिए पनि साझा धारणा तय गर्ने विषय तथा नागरिकमा आशाको सञ्चार गर्न चुक्न थालेका हुन्। फलत सत्तामा गएको 1.5 महिना पुग्न लाग्दा समेत सत्तारूढ दलले एक महिनामा सार्वजनिक गर्ने भनेको न्यूनतम साझा कार्यक्रम नै अझै तय गर्न सकेका छैनन्। यसबीचमा बाहिर खटपटको हल्ला चल्ने तथा नेताहरूको अभिव्यक्ति बाजिने भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेका छन्, जुन भेटमा वर्तमान राजनीतिक घटनाक्रम र न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्ने विषयमा छलफल भएको बताइए पनि यो कार्यान्वयनमा गएको छैन। जहाँ काङ्ग्रेसभित्र त एमाले भन्दा सत्तामा फरक देखिनुपर्ने बहस नै चल्दा आफ्ना मन्त्रीहरू समेत ओलीकै छायामा परेको आरोप लाग्न थालेको छ, जसलाई बल पुर्याउँदै ओलीले नसुने आफू कहाँ आउन भन्दै देउवाले आफ्ना मन्त्रीहरूलाई सम्झाएका छन्। जुन शक्ति सङ्घर्षकै रूपमा देखिँदा शिक्षा मन्त्रीले त्रिवी पदाधिकारीलाई सुरक्षा दिनुपर्ने मागसहित सार्वजनिक सञ्जालबाट आग्रह गर्नु परेको छ। गृहमन्त्रीसँग भेट नै नहुने तथा मन्त्री परिषदमा देखा भेट नै नहुने जसरी शिक्षा मन्त्री विद्या भट्टराईले सामाजिक सञ्जालको सहारा लिँदा यसले समेत प्रश्न उठाएको छ। यति मात्र नभएर यो शक्तिशाली सरकारले संसदलाई बिजनेस समेत दिन सकेको छैन। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक पास गरेपछि संसद कामविहीन हुँदा यही कारण प्रतिनिधि सभाको बैठक बारम्बार सार्नु परेको छ। अर्थात् अबको बैठक समेत प्रधानमन्त्रीसँग प्रश्नोत्तर जस्ता कर्मकाण्डमै सीमित बन्ने देखिँदा अधिवेशन नै अन्त्यको अवस्था आएको छ।
तर आशा के हो भने यो गम्भीर प्रश्न उठाउनु भयो तपाईँले। अब नेकपा एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा आएर ठुला दुईटा दल दुई तिहाईको सरकार बनाइसकेपछि पनि यो देशमा जनताले चाहेको परिवर्तन भएन भने what is next? त्यसपछि के तपाईँलाई आशा के? त्यसपछि जनताले विश्वास त गर्दैनन्। त्यसैले मलाई के लाग्छ भने गर्दैन भन्ने र हुँदैन भन्ने छुट अहिलेको सरकारले छैन भन्ने लाग्छ।
अझ रोचक त केन्द्रमा एकैचोटि मन्त्री परिषद विस्तार गरेर सन्देश दिएका एमाले काङ्ग्रेसले प्रदेशमा नाटक देखाइरहेका छन्। ओली प्रधानमन्त्री बनेको 40 दिन भइसक्दा पनि गण्डकीमा काङ्ग्रेस नेतृत्वको सरकारमा एमाले सहभागी भएको छैन। गत 30 असारमा ओली प्रधानमन्त्री हुँदा गण्डकीमा पहिल्यै काङ्ग्रेसको सरकार थियो। त्यस्तै शीर्ष तहमा गण्डकीको नेतृत्व काङ्ग्रेसले गर्ने सहमतिसहित भागबण्डा टुङ्गिएको थियो। अन्य प्रदेशमा सहमति अनुसार सरकार र मन्त्रीमण्डल विस्तार भइसक्दा गण्डकीमा भने हुन सकेको छैन। निकै पेचिलो अवस्था बनेको यो प्रदेशमा 7 मन्त्रालय बनाउनु पर्ने अडान एमाले लिँदा मुख्यमन्त्री पाण्डेले आफ्ना गतिविधि मार्फत एमालेमाथि राजनीतिक प्रहार गरिरहेका छन्। यता कोशीमा पनि काङ्ग्रेस एमालेको गठबन्धन बनेपछि नयाँ सरकार गठनमा तालमेल नमिल्दा प्रदेश सभा समेत ठप्प बनेको छ। अर्थात् 19 महिनामा 6 पटक मुख्यमन्त्री फेरबदल भइसकेको यो प्रदेशमा सरकार विस्तार भने 14औं पटक हुनेवाला छ। तर विगतमा पनि एमाले काङ्ग्रेसकै कारण अस्थिरताको मारमा परेको तथा सर्वोच्च अदालत नै पुग्नुपर्ने अवस्था बनेको यो प्रदेश अहिले यी दुई दल नै मिल्दा पनि किचलोको केन्द्र नै बनेको छ। तर एमाले स्थायी समिति सदस्य डाक्टर राजन भट्टराई भने यो समस्या नै नभएको बताउँछन्। समय र परिस्थितिले फरक विचार र प्रमुख प्रतिस्पर्धी दल नै एक ठाउँमा उभिनु पर्दा उनीहरूका केही फरकपना काम कारबाहीमा झल्कने उनी स्वीकार्छन्। तर त्यो भन्दैमा तालमेल नमिलेको वा खटपट भएको भन्न नमिल्ने तर्क गर्ने उनी बिस्तारै सबै विषय मिल्दै जाने र दुई दल मिलेर हरेक विषयमा साझा धारणा तय गर्ने बताउँछन्।
अब नीति तथा कार्यक्रम पारित भइसक्यो, बजेट आइसक्यो। अब तपाईँले चाहिँ के अरे पूरक बजेट बनाउँदिनँ भनेको छ। यस्तो अवस्थामा तपाईँले चाहिँ म कमन मिनिमम प्रोग्राम बनाउँछु भनेर त खासै अर्थ रहेन एउटा, होइन। दोस्रो कुरा, कङ्ग्रेस र हाम्रा बिचमा डिफ्रेन्सिएट छ, तर अहिलेका साझा मुद्दा जे हुन् त्यसलाई फोकस गरेर अगाडि जाने हो हाम्रो प्राथमिकता। आज हामी किन एक ठाउँमा उभिनु पर्यो भन्ने कुरा हामीले पहिचान गरिसकेका छौँ। त्यो भनेको हाम्रो चाहिँ सात बुँदे जुन सहमति भएको छ ती सबै कुरा आइसकेका छ। त्यो माथि उभिएर हामी अर्को निर्वाचनसम्म जाने हो। निर्वाचनमा फेरि कङ्ग्रेस र हाम्रै प्रतिस्पर्धा हुन्छ देशव्यापी रूपमा, यो त देखिएकै कुरा हो।
हुन त तात्विक रूपमा यो सरकारले पनि फरक काम गर्न सकेको छैन। पुँजी बजार देखाएर अर्थतन्त्र सुधारको र क्रिकेट मैदानमा फ्लड लाइट जडान गर्न निर्देशन दिएरै सरकारले आफ्ना कमजोरी ढाकछोप गरिरहेको छ। भलै कमजोर प्रतिपक्षका कारण खरो घेराबन्दीको प्रहार यो सरकारले भोग्नु परेको छैन, तर प्रहरीमा देखिएको व्यापक हस्तक्षेपदेखि कुलमान घिसिङ जस्ता मान्छेलाई पेल्ने सरकारको काममाथि प्रश्न बलियो बन्दै गएको छ। त्यसमा दलहरूका आन्तरिक विवाद थपिँदा यो अलमल दलहरूको सैद्धान्तिक कार्यनीतिगत फरकपनामै मात्र सीमित होला भन्न सकिँदैन।